संघीयता पछि त ओखलढुंगा सदरमुकाम जति सुकेको सदरमुकाम अन्त कहीँ छैन। अरू अरूको टाढा चाहिँ हाम्रो काठमाडौँ नजिकै, त्यसमा मान्छे सबै तपाईँको काठमाडौँतिर जाने, त्यसमा गाउँ ब्याङ्कहरू पनि सबै गाउँ गाउँमा गयो। अब मालपोत नापीहरू पनि तपाईँको त्यो टोटल तपाईँको गाउँ गाउँमै जान्छ। त्यसले गर्दा यो सदरमुकामवासीले सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा म यहाँको व्यापारीहरूलाई पनि तपाईँ भन्छु, हामीले चाहिँ धेरै कम पनि खायौँ। यो पुल राख्ने बेलामा मैले नै तपाईँको चाहिँ कुरा गरेर प्रस्ताव गऱ्यौँ, हामीले कम्तीमा यहाँदेखि त्यहाँनिर पुल बनायौँ, त्यो महिला छात्रावासलाई निकालेर त्यहाँनिर एउटा चाहिँ अलिकति सङ्ग्रहालयहरूलाई त्यसलाई तपाईँको त्यो व्यवस्था गऱ्यौँ भने मान्छे यसो आएर आउँछ ओखलढुंगा, ओखलढुंगा हेरेर जान्छ, ओखलढुंगा केही पनि छैन। तर कम्तीमा त्यो पुल त्यसो तरेर त्यहाँबाट चाहिँ टिकटक सिकटक बनाएर एक डेढ घन्टा तपाईँको चाहिँ अल्मलियो भनेदेखि त्यो मान्छे बास बस्न सक्छ नि त, अब अगाडि भयो भनेर। त्यसले गर्दा हामी एक डेढ सय मान्छे 200 मान्छे ओखलढुंगा होल गरायौँ भने अनि त्यसले बजार तपाईँ कुखुराको बजार पाउँछ, खसीको बजार पाउँछ, सागको बजार पाउँछ। यी सबै तपाईँको जुन जनता खानेको अर्ग्यानिकले त्यस पछाडि तपाईँको चाहिँ भाउ तपाईँहरूको चाहिँ निर्माण गर्छ। त्यसले गर्दा त्यस्तो आयोजनाहरू हामीले चाहिँ अब बनाउँदाखेरि त्यस्तो आयोजनाहरूतिर हामी जान सकेनौँ भने पर्यटनको चाहिँ विकास त्यो त्यति इम्पोर्टेन्ट रहेछ। दोस्रो विकास हाम्रो चाहिँ गिटी बालुवा रहेछ तपाईँको चाहिँ यो इन्डियामा यति धेरै तपाईँको चाहिँ डिमान्ड छ तपाईँको चाहिँ गिटी बालुवाको, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर काम यति धेरै भएको छ। हामी 5 वर्ष लगाएर एउटा आकाशे पुल बनायौँ बल्ल तपाईँको चाहिँ गोर्खुमा। त्यस्ता पुल कति छ कति छ। र त्यहाँ मैले देखेँ यो गङ्गा नदीमा 7 किलोमिटर छ पुल, एउटा मोटर पुल नै 7 किलोमिटर छ। त्यहाँ 20-25 किलोमिटर त ट्रक लाइन लाग्दो रहेछ। र त्यो ट्रक पनि 10 चक्के 12 चक्के 18 चक्केसम्मको ट्रकहरू भनेपछि त्यसको पालो त्यो एक ट्रक गिटी बालुवा भर्न कति दिनमा होला त्यसको पालो। अनि हामी चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछौँ भन्नुहुन्छ भने गिटी बालुवा उठाउनु गर्नु हुँदैन, क्रसर तपाईँको चाहिँ बन्द गर्छौँ। अनि हामीले चाहिँ त्यो ननिकालिसके पछाडि मधेसमा गिटी बालुवा ननिस्केपछि बगेर त उतै जान्छ। अनि हामी त्यो गिटी बालुवा माथि आएकोले जमिनभित्र फेरि पानी पसेर बाढीले हाम्रै तपाईँको चाहिँ मान्छे चाहिँ बर्साउँछ। हामीले त्यतातिर तपाईँको चाहिँ ध्यान दिएको छैनौँ। र दोस्रो तपाईँको चाहिँ हामीलाई चाहिँ हाइड्रोले नै तपाईँको चाहिँ सहयोग पर्छ। हाम्रो बजार फेरि तपाईँको चाहिँ यसको इन्डिया नै हो। हाइड्रोको व्यापार भनेको यो चाहिँ ग्रिडमा गर्ने व्यापार हो, यसलाई प्लेनमा बोकेर यसलाई तपाईँको चाहिँ गाडीमा हालेर लिएर जाने कुरा भएन। त्यसले गर्दा नजिकको तपाईँको चाहिँ बजार चाहिँ हाम्रो त्यहाँ इन्डियामा बढ्दा नै हाम्रो त्यही ठुलो कुरा हो। त्यसले गर्दाखेरि अहिले हामीले यो 3-4वटा खुला कुरा गऱ्यौँ भने यसलाई केही समय लाग्ला। हामीले पनि तपाईँको डेभलपमेन्ट बुझ्ने कुरा चाहिँ विकास बुझ्ने कुरा चाहिँ अत्यन्त गाह्रो छ। त्यसले गर्दाखेरि वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यो नेपाल चाहिँ हामी त्यो खालि एउटा सिकाइ जस्तो भयो। अब यो चाहिँ यसलाई चाहिँ ट्रायलको रूपमा तपाईँको हरेक व्यवस्थाहरू तपाईँको चाहिँ परिवर्तन हुने, हरेक समयमा तपाईँको चाहिँ राख्नु काम गर्ने। र त्यसले गर्दाखेरि हामी यसलाई ओखलढुङ्गालाई बचाउनका लागि अत्यन्तै तपाईँको चाहिँ धेरै कामहरू गर्नुपर्नेछ। अनि बाटाघाटाहरूको अवस्था त्यति धेरै राम्रो छैन। बाटोघाटोलाई अहिले चाहिँ अलिअलि तपाईँको चाहिँ बाटो कम्तीमा बाटो बनाइयो, के के बनाइयो, तर त्यसमा पनि तपाईँको चाहिँ धर छैन। मलाई लाग्छ मलाई बजेट त ओखलढुङ्गामा राम्रो बजेट हालेँ यसपालि, तर त्यो बजेट तपाईँको चाहिँ त्यो पर्याप्त छैन। तर पर्याप्त नहुँदाखेरि मैले त्यतिकै गाली पनि खाने गरेको छु, कतिले पुगेन कतिले परेन होइन। त्यसमा हामीले कति वर्षसम्म बस्ने भन्ने तपाईँको अवसर पनि भएन। यद्यपि तपाईँको सिद्धिचरण नगरपालिकाले अब यो प्रयत्न चाहिँ तपाईँको हामीले गर्नु जरुरी छ। हामीले चाहिँ जनसङ्ख्याको कुरा आयो, जनसङ्ख्या एकदमै तपाईँको चाहिँ माइनसमा तपाईँ गइरहेका छौँ। छोरीमा दिदीबहिनी थियौँ हामी, अहिले चाहिँ प्रवृत्तिको कुरा आयो। यी ऐन कानुनहरू पनि बढी तपाईँको अधिकार लिने हुँदाखेरि त्यसमा यसको समस्या आयो। हिजो दिदीबहिनीहरू हामी आदि आकाश ढाकेको 51% महिला भन्ने हुन्थ्यो, अहिले तपाईँहरू 18जना छोरा जन्मिँदाखेरि 10जना मात्रै तपाईँको चाहिँ छोरी तपाईँको चाहिँ जन्मिँदैछ, पहिलो छोरी लगभग हुँदैन। यस्तो अवस्थामा छौँ हामी। र हामी यो रेगुलर गयो भने 10 वर्षमा तपाईँको चाहिँ बिहे गर्ने चाहिँ परिस्थिति केटाहरूले केटी नपाउने तपाईँको चाहिँ परिस्थिति तपाईँको क्षेत्र उन्मुख छौँ। अहिले हामीले यस कुराहरूलाई तपाईँको सचेत हुनु तपाईँको चाहिँ जरुरी छ। यसलाई हामीले चाहिँ ब्यालेन्सली लिएर गयौँ। अघि यहाँ हामीले चाहिँ परिवार नियोजनका कुरा गऱ्यौँ, हामीले त प्रविधिका कुरा गऱ्यौँ, हामीले कति कुराहरू चाहिँ नेचुरल कुरालाई त्यो त प्राकृतिक रूपलाई पनि त्यसलाई बढ्ता तपाईँको चाहिँ बढी कानुनी रूपले तपाईँको चाहिँ त्यसलाई चाहिँ परिभाषित तपाईँको गरेर हामीले तपाईँको त्यो स्थितिमा पुग्यौँ। र हामीले त्यो धेरै ठुलो ठुलो इन्फ्रास्ट्रक्चरहरू, ठुला ठुला तपाईँको आगे ठुला ठुला बिल्डिङहरू अहिले पनि तपाईँको चाहिँ सामुदायिक तपाईँको चाहिँ भवनहरूको माग छ त्यही। त्यसले गर्दाखेरि म सहमत छैन। त्यो त्यति ठुलो ठुलो भवनहरू बिल्डिङहरू बनाएर त्यसले चाहिँ तपाईँको चाहिँ हामीलाई आउटपुट दिँदैन। त्यसले चाहिँ आउटपुट दिने तपाईँको चाहिँ काममा हामी लगानी गर्नुपर्छ। मेरै गाउँपालिकामा 2 नम्बर 3 नम्बर वडामा 6-7 करोडको कति हो तपाईँको चाहिँ प्रसुति गृह तपाईँको चाहिँ निर्माण भएछ होइन। गत साल चाहिँ त्यहाँ प्रेग्नेन्ट हुने मान्छे रहेनछ, एउटा पनि प्रसुति नै भएन। हामीले एकैजनामा चन्नेश्वरीमा 3 नम्बर वडामा त्यो वडाभरि प्रेग्नेन्ट हुने मान्छे रहेनछ, अनि प्रसुति त हुने कुरै भएन, एकजना पनि मान्छे तपाईँको प्रसुति तपाईँको चाहिँ नभएको तपाईँको चाहिँ परिस्थिति पनि यसरी चाहिँ हामीलाई चाहिँ तपाईँको अप्ठ्यारो भइरहेको छ। र यो अवसरमा यहाँहरूले प्रयत्न गर्नुभएको छ, प्रयत्न हामीले नगरेदेखि कसले गर्ने, अहिले गरे कहिले नगर्ने भन्ने जस्तो पनि परिस्थिति छ। त्यसले गर्दाखेरि हामीहरू सबै मिलेर हामीले चाहिँ एउटा चाहिँ आउटपुट उत्पादन आउने, रोजगारी तपाईँको सिर्जना हुने कामहरूमा तपाईँको चाहिँ बढी प्राथमिकता दिनुपर्छ। र हामीले संविधानले पनि तपाईँको हामीले कहिले पनि एउटा काम गरेनौँ कि यो चाहिँ एकदम विडम्बना छ। म जहाँ पनि तपाईँको भन्छु कि हाम्रो माननीयहरू पनि तपाईँको चाहिँ कुदेको छ, कुदेको छ, तपाईँको चाहिँ विकास बोकेर योजना बोकेर कुदेको छ, के योजना गर्ने भन्ने टुङ्गो पनि छैन। वडा अध्यक्ष पनि कुदेको छ, वडा सदस्य पनि कुदेको छ, अर्को राजनीतिक दलको नेता पनि कुदेको छ। र यो संविधानको तपाईँको चाहिँ मर्म चाहिँ के हो त भने सङ्घमा किन 15 गते बजेट आउँछ, प्रदेशमा किन तपाईँको असारको 1 गतेसम्म आउँछ, किन असारको 11सम्म तपाईँको स्थानीय तहको आउँछ? त्यसले गर्दा ठुलो ठुलो काम तपाईँको त्यहाँ सङ्घले गर्ने, मझौला खालको प्रदेशले गर्ने, अरू सामान्य तपाईँको चाहिँ कामहरू सेवा प्रदायक कामहरू जस्तो काम चाहिँ स्थानीयले गर्ने। तर हामी के गरिरहेका छौँ भन्दाखेरि कतिपय चाहिँ तपाईँको नगरपालिका गाउँपालिकामा त त्यो केही यति यति ठुलो कि अहिले चाहिँ अस्ति कुरा चलिरहेको थियो, लेटाङ गाउँपालिका नगरपालिकाले 28 करोडको चाहिँ प्रशासनिक भवन चाहिँ तपाईँको निर्माण गर्छ। अब त्यो त 5 वर्ष त्यो डुब्यो, ती कहीँ निस्किने ठाउँ पनि हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो खालको कामहरू तपाईँको चाहिँ हामीले गर्नु जरुरी छैन। त्यसले गर्दाखेरि हामी सानोतिनो कामहरूलाई तपाईँको चाहिँ सेवाको रूपमा, मान्छेलाई तपाईँको सन्तुष्टिको रूपमा, शिक्षा, स्वास्थ्य, सामाजिक कामहरूमा हामीले जानुपर्छ। र स्कुलहरूको विषयमा पनि अत्यन्तै तपाईँको चाहिँ अप्ठ्यारो छ। यो स्कुलहरूको सङ्ख्या पनि हामीले यति धेरै बनाएका छौँ। अहिले चाहिँ तपाईँको भूकम्प आयोजना अन्तर्गत हामीले ठुलो ठुलो तपाईँको बिल्डिङ बनायौँ। अब अधिकृत गाउँपालिकालाई छ, अहिले त नयाँ छ। अब 2 वर्ष 3 वर्ष पछाडि एउटा स्कुललाई रङ लगाउनु तपाईँको 20 देखि 25-30 लाख लाग्छ, कलर गर्नु मात्रै। हाम्रो त्यो खालको बिल्डिङहरू छ। अब त्यो खालको बिल्डिङहरू हामीले प्रविधि चाहिँ तपाईँको हामीले कस्तो खालको भित्रायौँ भने विदेशीले भनेको चाहिँ सबै मान्ने मोडेल चाहिँ तपाईँको चाहिँ भनेको छ, सबै पिएचडी भनेको छ, जापानको तपाईँको चाहिँ पिएचडी भनेको छ, अर्कोको पिएचडी भनेको छ। त्यसले गर्दाखेरि हाम्रो विकासको मोडेल चाहिँ नेपाललाई सुहाउने खालको मोडेल चाहिँ होइन रहेछ। हामीले जतिसुकै गरे पनि हाम्रो चाहिँ छिमेकीकै तपाईँको चाहिँ मोडेल ठिक छ, मेरो लागि मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बाहिर बाहिरको चाहिँ स्विजरल्यान्डको उदाहरण दिने, अमेरिकाको, जर्मनको। अनि अस्ति एउटा यो कानुनको गोष्ठी भएको थियो, यो पूर्व सांसद मञ्चहरूले एउटा कानुनको विषयमा कुरा भएको थियो कि अनि उदाहरण दिने, जर्मनमा यस्तो छ, स्विजरल्यान्डमा यस्तो छ, अमेरिकाको संघीयता यस्तो छ। त हामी त्यहाँको उदाहरण दिँदाखेरि चाहिँ किन तपाईँहरू त्यहाँको दिनुहुन्छ, तपाईँ के छिमेकी तपाईँको भारतको किन दिनुहुन्न भन्दाखेरि चाहिँ जवाब छैन। त्यसले गर्दा त्यहाँ पर्यटक तपाईँको चाहिँ भारतकै पर्यटक चाहिँ प्रशस्ति रहेछ कि हामीले चाहिँ फेरि के सम्झिन्थ्यौँ त भने धार्मिक पर्यटन भन्ने बित्तिकै चाहिँ पहिला पहिला हामीलाई पनि के लाग्थ्यो भने त्यो गाडीमा आउने, भात पकाएर खाने, टिको लाउने, यसो पूजा गरेर गइहाल्ने खालको मान्छे। तर अहिले त्यो चाहिँ मोडर्नाइज भएछ। अहिले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, त्यो झापा सुरेश्वरी विराटनगरबाट हलेसी आउँछ मान्छेहरू, हलेसी आएपछि त्यो कटारीदेखि परतिरबाट एउटा सिलौटा भन्ने एउटा रेस्टुरेन्ट सानो थियो पहिला, अहिले तपाईँको चाहिँ त्यो घर सालै पछि घर थपिरहेको छ लसैको होइन। अनि मलाई साथ त्यहाँ गएर कुखुरा तपाईँको चाहिँ खाने खालको पर्यटकहरू आउँछ तपाईँको। अहिले चाहिँ तपाईँको देश पनि हेर्ने, मुख पनि फेर्ने, पशुपतिको दर्शन गर्ने, सिद्राको व्यापार गर्ने भन्ने किसिमको तपाईँको चाहिँ परिस्थिति थियो। त्यसले गर्दाखेरि हामीले पर्यटनमा पनि है पर्यटन हुन्छ, त्यहाँनिर प्रवर्धन गरौँ, यहाँ प्रवर्धन गरौँ। तपाईँको मान्छे यहाँ हिँडेर केही प्रवर्धन हुँदैन, बाहिरको मान्छे तपाईँको ल्याउन नसकुन्जेलसम्म केही पनि हुन्न। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ भूगोल चिसो छ, त्यसपछि अहिले गर्मी छ तराईमा, त्यसपछि तराईको मान्छेहरू, इन्डियातिरको मान्छेहरूलाई हामीले बढी तपाईँको चाहिँ यहाँ आकर्षण गर्न सक्यौँ भने त्यसलाई हाम्रो माध्यम चाहिँ तपाईँको चाहिँ ठुलो माध्यम चाहिँ हलेसी हुन्छ। त्यसले गर्दाखेरि पताले तपाईँको सोलु सगरमाथा अन्य विषय हो। त्यसले गर्दाखेरि हामी सबैले त्यस कुरामा जोड दिनुपर्छ भन्ने लागेको छ।